नमस्कार, यहाँलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा जम्मा 3 लाखमा 3 तलाको घर, त्यो पनि काठमाडौँमा रहेको मेन हाइवेबाट सँगै रहेको यो काठमाडौँको कुन ठाउँमा कहाँदेखि जाने, सम्बन्धित मान्छेको सम्पर्क नम्बर सम्पूर्ण जानकारी दिनेछु र यो घर कसरी 3 लाखमा भन्ने कुरा त्यो पनि जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र सिधै सम्पर्क नम्बर माथि राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। यो भिडियो पुरा हेर्नुहोला अनि मात्रै कन्ट्याक्ट गर्नुहोला है। टक्क अब तपाईँहरूलाई यहाँनिर भित्र रुमहरूको दृश्य देखाउँछ है त। ल आउनुहोस्, यहाँनिर यो एउटा रुम रहेको छ, यो बिचमा कमन टोयलेट बाथरुम, यो अगाडिको सटरको स्पेस रहेको छ यहाँनिर है त। उतापट्टिको सटर उतैबाट भित्रबाट जाने सेम यस्तै रहेको छ। यहाँनिर सटर भयो, यो बिचमा कमन टोयलेट बाथरुम, यो एउटा रुम मजाले केही व्यवसाय गर्छु भन्दा मिल्ने या अफिसको लागि मिल्ने। अब तपाईँहरूलाई सिधै माथिल्लो तलामा लगेर जाँदैछु होइन। माथिल्लो तलामा लैसकेपछि रुमहरूको दृश्य त अवश्य पनि देखाउनेछु। टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यो माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर माथिल्लो तलामा आउँदा बित्तिकै यहाँनिर पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। टक्क यो एउटा रुम रहेको छ र यो साइडमा अर्को रुम हेर्नु त, यहाँनिर यो अर्को किचन रुम है त, अफिसको लागि उज्यालो ठुलो साइजको, अगाडिपट्टि यो सिसै सिसा रहेको हुँदा यो उज्यालो किचन रुम रहेको छ है। यस्तो खाले टक्क यहाँनिर यो किचन रुम, यतापट्टि अर्को रुम बनाउन सक्नुहुन्छ यहाँनिर, र यो बिचको ओपन स्पेस रहेको छ र तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ यो अर्को रुम है त। ट्याक्क अर्को रुम रहेको छ यस्तो खाले, र यहाँनिर तपाईँहरूले ओपन स्पेस पाउनुहुन्छ। यहाँनिरको यो ठुलो रुमको दृश्य हेरिसक्नुभयो होइन त। अब तपाईँहरूले यहाँनिर यो अर्को रुम पाउन सक्नुहुन्छ, यो पनि चिटिक्कको रुम रहेको छ होइन, अफिसको लागि युज गर्नुभयो रहेछ पहिला, एकदमै दामी। यहाँनिर टक्क चारवटा रुम हेरिसक्नुभयो, पक्कै पनि मन पऱ्यो होला, मन नपर्ने त कुरै हुँदैन होइन। यस्तो दामी चारवटा रुम रहेको छ, तपाईँहरूलाई देखाइसकेको छु है त। तलपट्टिको दुईवटा, एउटा सटर, एउटा रुम, बिचमा कमन टोयलेट बाथरुम, र यहाँ माथिल्लो तलामा कमन टोयलेट बाथरुम यहाँनिर रहेको छ है। टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु। टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ यो भर्याङ रहेको छ, गोल भर्याङ होइन, फलामको यस्तो खाले। यसै गरी अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ यति धेरै ओपन स्पेस रहेको छ, यहाँनिर खुल्ला रहेको छ। अब तपाईँहरूले यहाँनिर यो रुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले यो रुम रहेको छ, ठुलै साइजको रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन टक्क। र यसै गरी अब तपाईँहरूले यतापट्टि हेर्न सक्नुहुन्छ, यो उज्यालो अर्को रुम रहेको छ, यो ठुलो साइजको, हेर्नु त चिटिक्कको रुम यो अर्को तपाईँले पाउन सक्नुहुन्छ होइन। यहाँनिर दामी यो ठुलो साइजको रुम रह्यो। र यसै गरी अब तपाईँहरूले यतापट्टि अर्को रुम रहेको छ है, यो पनि एकदमै उज्यालो रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अगाडिपट्टि यो पुरै सिसै सिसा रहेको हुँदा उज्यालो रहेको छ। र यहाँनिर पनि अर्को रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ ठुलो साइजको। यहाँनिर पनि चारवटा रुम रहेको छ, तपाईँहरूले हेरिसक्नुभयो होइन, एकदमै ठुलो ठुलो साइजको रुम रहेको छ र यहाँ खुल्ला स्पेस रहेको छ। र यहाँनिर यो कमन टोयलेट बाथरुम रहेको छ, उज्यालो रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो चिटिक्कको यो कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पर्यो होला। अब 3 लाखको घर यही हो, हेरिसक्नुभयो होइन। अझै तपाईँलाई बताउन त बाँकी नै छ नि, यो 3 लाख कसरी भन्ने कुरा हेर्दै गर्नु होला नि है। यस्तो दामी घर तपाईँहरूले हेरिसक्नुभयो होइन, पक्कै पनि मन पर्यो होला, मन नपर्ने त कुरै हुँदैन। दामी चिटिक्कको यो 3 तले घर रहेको छ। टोटल यसमा 10वटा रुम रहेको छ भने टक्क 2वटा सटर रहेको छ, 3वटा टोयलेट बाथरुम र पछाडिपट्टि ओपन स्पेस रहेको छ। ल आउनुहोस् अब यो पछाडिको ओपन स्पेस हेरौँ है त सँगै। टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ यो साइडमा वाल र यो कम्पाउन्ड घेर्नु भएको छ होइन, तार लगाउनु भएको छ। यो साइडमा पनि हेर्न सक्नुहुन्छ कम्पाउन्ड घेरिसकेको यो चिटिक्कको जग्गा रहेको छ है। अब यो पछाडिसम्म रहेको छ, तपाईँहरूलाई यो सबै देखाउने छु, हेर्नु होला है त, राम्रोसँग हेर्नु होला। यो छरो पनि जग्गा पछाडिको ओपन स्पेस रहेको छ। घर त हेरिसक्नुभयो, यो साइडमा पनि हेर्न सक्नुहुन्छ होइन, यहाँ बिचमा पनि यो सानो संरचनाहरू रहेको छ। टक्क यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ दामी संरचना बनाएर मजाले व्यापार बिजनेसहरू लिन सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ यस्तो टाइपको यहाँनिर संरचनाहरू बन्दै पनि छ होइन, तपाईँले यो लिन सक्नुहुन्छ है त। ल यो पछाडिसम्म रहेको छ, उतापट्टि पनि त्यो वाल लगाएर कम्पाउन्ड घेर्नु भएको छ।
टक्क यो पछाडिसम्म रहेको छ। वरिपरि यो बाउन्ड्री घेर्नु भएको छ होइन त। ल हेर्नुहोस् है त, अब तपाईँहरूलाई पछाडिसम्म देखाउने छु है त। वरिपरि यो 6 रोपनी जग्गा रहेको छ। 6 रोपनी जग्गामा त्यति सानो घर हुन्छ भन्नुभयो होला, त 3-4 आनामै बन्छ भन्नुभयो होला। 6 रोपनी जग्गा यहाँसम्म रहेको छ कि, त्यो भएर तपाईँहरूलाई त्यो घर त देखाइसकेको छु होइन, यहाँनिरसम्म रहेको छ। ल टक्क यो पछाडिको भाग रह्यो है त, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो पछाडिको भाग रह्यो। अब यो कुना उतापट्टि हेर्नु है त, त्यहाँनिर त्यो कुनासम्म रहेको छ जस्ताले हेर्नुभएको छ भने। अब यो साइडमा पनि हेर्नुहोस् है त तपाईँहरूले, टक्क यो कुनासम्म पनि रहेको छ। तपाईँहरूलाई यहाँ पनि देखाउनु पऱ्यो नि त होइन। टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर यो कुनासम्म रहेको छ। यो कुना पनि हेर्नुभयो होइन। अब यहाँदेखि अगाडिसम्म रहेको छ। अब तपाईँहरूलाई अगाडिसम्मै लगेर देखाउने छु। यति धेरै ओपन स्पेस रहेको छ। 6 रोपनीको यो सम्म फाँट, त्यो पनि हाइवे टच। यस्तो दामी जग्गा तपाईँले कुन ठाउँमा पाउनुहुन्छ? यहाँनिर पाउनुहुन्छ। तपाईँले जुनसुकै व्यवसाय गर्न पनि मिल्ने होइन, यहाँनिर पार्टी प्यालेस खोल्न मिल्ने, होटेल, रिसोर्ट, अरू कुनै व्यवसाय गर्न मिल्ने मजाको ओपन स्पेस रहेको छ। हेर्नु त एकदमै दामी जग्गा रहेको छ। यस्तो दामी सेन्टर लोकेसनमा यस्तो ओपन स्पेस पाउनु भनेको एकदमै राम्रो हो। यहाँनिर तपाईँहरूले स्कुल, कलेज, हस्पिटल जुनसुकै व्यवसाय पनि गर्न सक्नुहुन्छ के। एकदमै राम्रो ओपन स्पेसको यो जानकारी राखिसकेको छु। तपाईँहरूले हेरि पनि सक्नुभएको छ। के कस्तो लाग्यो? ल नलाटिकन भन्नु त तपाईँहरूलाई पक्कै पनि मन पऱ्यो होला होइन। यस्तो दामी ओपन स्पेस पाउनु भएको छ। आहा, यस्तो दामी घर पक्कै पनि मन पर्यो होला। यो घर हेर्दा बित्तिकै, यो स्पेस हेर्दा बित्तिकै लिउँ लिउँ जस्तो हुन्छ कि, किन भन्दाखेरि अब तपाईँले कुनै व्यवसाय गर्ने खोजीमा हुनुहुन्छ या फ्याक्ट्रीहरू, गोदामहरू, मजाको होटल व्यवसाय, रिसोर्टहरू जे चलाउँदा पनि एकदमै राम्रो। काठमाडौँको मेन ठुलो हाइवे बाटो सँगै रहेको यो चिटिक्कको जग्गा भाडामा रहेको छ। अब तपाईँले बुझ्नुभयो नि होइन, यो भाडामा रहेको छ। यसको भाडा 3 लाख मात्रै रहेको छ है त। टक्क यो काठमाडौँको चाबेल हुँदै साखु जाने हाइवे बाटो सँगै रहेको, नजिकै स्कुल, कलेज, हस्पिटल, लुटुवाडीहरू, ब्याङ्क, फाइनेन्स, पुलिस चौकी, वडा कार्यालय, सुपर मार्केट सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा यो चिटिक्कको घर रहेको छ। अब तपाईँलाई यसको सरर जानकारी दिन चाहेँ। यो लोकेसन रहेको छ काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5, थलीको ठ्याक्कै थली चोक नजिकै रहेको, थलीको हाइवे सँगै रहेको, 6 रोपनी जग्गामा बनेको यो 3 ताले घर अगाडिपट्टि र पछाडिपट्टि ओपन स्पेस रहेको चिटिक्कको यो भाडामा रहेको छ। यो पूर्व फेस गरेको रहेको छ। यो घरमा टोटल 10वटा रुम रहेको छ, 3वटा टोयलेट बाथरुम र 2वटा सटर पनि रहेको छ। अगाडिपट्टि मजाको पार्किङ स्पेस रहेको छ, पानीको प्रशस्त मात्रामा सुविधा रहेको, हाइटमा रहेको, एकदमै राम्रो चिटिक्कको रहेको छ। यसको भाडा जम्मा 3 लाख मात्रै रहेको छ महिनाको। मौकाको फाइदा उठाउनुला, पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।
के तपाईहरु आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरुले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरुको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरु हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरुको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।